अवकाश हुने बेला भइसक्यो। एउटा पनि छोरी मान्छेलाई मैले एसएलसी दिनेसम्म पुर्याउन सकिनँ।
सर, गौथलीले पास गर्छ एसएलसी। आमा, म पढ्छु नि है।
पढेर के गर्छस्?
म बिहे गर्दिनँ।
आजबाट हाम्रो घरको इज्जत तेरो हातमा छ छोरी।
मैले मेरो भुटुको टुक्रा हजुरलाई सुम्पिएको छु। मेरी छोरीले दुःख नपाओस्।
अब मेरो पालो।
आमा, हुँदैन।
अन्डा खान्छु। खाऊ।
कहाँबाट ल्याएको?
कुखुरी आमाबाट।
काँचो?
पकाएर ल्याइदिउँ।
आमा, म पढ्छु नि।
के रे? बाउलाई सिक्याउ, तँलाई पढाउनलाई बिहे गरेर ल्याऊ। चट।
तिमीलाई पढ्न आउँछ? माया गर्छु भन्नेलाई के भन्छ अंग्रेजीमा? भन न।
I love you.
ए गौथली!
बिहे गरेपछि के के हेरिस्?
थुक्क नकचरी। मेरो छोरालाई बाख्रा हेर्न लाएर तँ चाहिँ स्कुल जाने? तँलाई स्कुल नजा भने होइन? तँलाई त नि म।
मेरी छोरी कहाँ छ? खुरुक्क निकाल।
संस्कार गतिलो भए पो सन्तान गतिला हुन्छन्।
छोरी मान्छेको सबभन्दा ठुलो शत्रु भनेको त तिमीहरू छोरी मान्छे नै हौ क्या? थुइक्क।
मैले तपाईँको लागि घर, आमा, बुवा सबै छोडेर आएको। यो श्रीमान होइन, दुश्मन होस् मेरो।
आमा गौथली खै?
बिर्सिदे अब त्यसलाई, म तँलाई अर्कै केटी खोजेर बिहा गरिदिन्छु।
जुन बेलामा मेरो लागि लड्नु पर्ने थियो त्यो बेलामा त लड्नु भएन। अब लडेर के गर्नुहुन्छ?
I love you. गाईको घिउ, I love
भयो, अरूले सुन्नुहुन्छ।